नमस्कार, काठमाडौँ महानगरको साप्ताहिक टेलिभिजन प्रस्तुति नेपाल मण्डलको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, संविधानले स्थानीय तह अर्थात् स्थानीय सरकारका वडा कार्यालयहरूलाई सरकारको सेवा केन्द्रका रूपमा चर्चा गरेको छ, अर्थात् त्यो व्यवस्था गरेको छ। तर महानगरकै वडा कार्यालयहरूलाई सेवा केन्द्रका रूपमा विकास गर्न सकिएको छैन। निर्वाचित जनप्रतिनिधिहरू विकासका मुद्दा लिएर अन्य विकास साझेदार कहाँ जानुपर्ने अवस्था छ, गएर पनि उनीहरूले कुरा सुन्दैनन्, फेरि फर्किएर आउनुपर्ने अवस्था छ। यसरी वडा कार्यालयहरू कसरी सेवा केन्द्र बन्न सक्छन्? हामीसँग काठमाडौँ महानगरपालिका वडा नम्बर 7 र वडा नम्बर 32 सन्दर्भमा तयार पारिएका सामग्री छन्। लागौँ प्रस्तुतितर्फ।
वडामा समस्या तथा गुनासा लिएर आउने सबै सेवाग्राहीको माग सुनवाई गर्न सकिँदैन। केही त वडामै समाधान गरिन्छ, केही त महानगरमा नपठाई सुखै छैन। काठमाडौँ महानगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष शुद्ध कुमार डङ्गोल भन्नुहुन्छ, संविधानले स्थानीय सरकारलाई दिएको अधिकार महानगरमा त आइपुगेको छैन, केन्द्रमा कहिले आउँछ?
नभएको धेरै लामो समय महानगरपालिकालाई आउनुपर्ने अधिकारहरू स्पष्ट रूपमा आएको छैन, हैन। अब कतिपय कुराहरू अहिले सबभन्दा हामी यहाँ तल शाखा भएकोले, महानगरपालिकाको छुट्टै वडाहरू भएकोले चाहिँ हामीलाई अहिले घर कोठा खोल्ने एउटा सानोभन्दा सानो त्यो एउटा पनि अधिकार आएको छैन, हैन। त्यसले चाहिँ ठुलो समस्या दिइरहेको छ।
कानुनी व्यवस्था जे होस्, नागरिकका समस्या हात हातै समाधान गर्ने प्रयास भएको छ। विकास निर्माणमा जनसहभागितामूलक योजना प्राथमिकतामा छन्।
जनप्रतिनिधि नभएको धेरै लामो समयपछिको आकाङ्क्षा जनताको, वडावासीहरूको धेरै छ, हैन। त्यही पनि हामीले उहाँहरूलाई पनि पार्टिसिपेट गराएर जनता वडावासीहरूले पनि विकास निर्माणमा आफूले पनि योगदान गरून् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ उहाँहरूको सहभागितामा पनि कामहरू गरिरहेका छौँ।
नागरिकका अपेक्षा ठूला छन्। खानेपानी, ढल निकास लगायतका माग लिएर नागरिक वडामा आउँछन्। हामीसँग ती सबै माग सम्बोधन गर्ने स्रोत छैन। वडा सदस्य कृष्ण प्रसाद घिमिरे भन्नुहुन्छ, फुटपाथ र सडक बत्तीको आवश्यकता वडाले पूरा गरिदियोस् भन्ने नागरिकको अर्को अपेक्षा हो।
तपाईँको चाहिँ ढलको अत्यन्तै समस्या भएको छ। कतिपय ठाउँहरूमा ढलको समस्या समाधान हुन सकिरहेको छैन। त्यसै गरी जुन खानेपानीको कुराहरू अत्यन्तै रूपमा चाहिँ जोरदार रूपमा उहाँहरूले उठाउनु भएको छ, त्यसका लागि पनि हामीले सम्बन्धित कार्यालयमा गएर जुन पहल कदमी गरेका छौँ। पानीको त अब उपत्यकाभरि नै पानीको समस्या हो, तथापि पनि उहाँहरूले रुटिन अनुसार पनि पानी खान पाउनु भएको छैन र त्यसका लागि पनि हामी यस वडाको तर्फबाट जनप्रतिनिधिको हिसाबले हामीले त्यहाँ गएर सम्बन्धित निकायमा हामीले चाहिँ पहल कदमी गरेका छौँ।
वडा सदस्य घिमिरेको भनाइमा विषय थप गर्दै अर्का वडा सदस्य कृष्णमणि भट्टराई भन्नुहुन्छ, विकासका साझेदारसँग समन्वय हुन सकेको छैन। उनीहरू हाम्रो कुरा मान्न अझ पनि तयार छैनन्।
उहाँहरूका विभिन्न समस्या धेरै छन्, त्यो धेरै तुरुन्तै हामीले चाहिँ त्यसलाई एड्रेस गर्न सक्ने सम्भावना पनि छैन। तर हामीले चाहिँ केलाई प्राथमिकता दिइरहेका छौँ भन्नुहुन्छ भने ढल, बाटो, खानेपानी, तिनीहरूलाई पहिलो प्राथमिकतामा, सरसफाइ तिनीहरूलाई पहिलो प्राथमिकतामा राखेका छौँ। तर अब चाहनाहरू, उहाँहरूका आकाङ्क्षाहरू त धेरै छन्।
गएको वर्ष 3 करोड 30 लाख रुपैयाँ राजस्व सङ्कलन भएको यो वडामा चालु आर्थिक वर्षमा करिब 5 करोड रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य छ। वडाले चालु आर्थिक वर्षको पहिलो चौमासिक अवधिमा करिब 1 करोड 95 लाख 51 हजार रुपैयाँ राजस्व सङ्कलन गरेको छ। बहाल करमा आएको विवादका कारण उपभोक्तालाई करको दायरामा ल्याउन समस्या छ। वडा सचिव कविता राई बताउनुहुन्छ।
एउटा समस्या अझै हामीले जुन करको दायरामा ल्याउन पर्ने ल्याउन सकिरहेका छैनौँ, किनभने अहिले बहाल करको विषयमा धेरै विवादहरू आएको छ। 12% हिजो 2% लिँदै गरेको अवस्थामा अहिले 12% हुँदाखेरि जनतालाई दुविधा, कर कार्यालयमा तिर्नुपर्ने हो कि अथवा चाहिँ काठमाडौँ महानगरपालिका मार्फत तिर्नुपर्ने हो। उहाँहरूलाई हामीले बुझाउन नसक्दाको कारणले गर्दाखेरि हाम्रो करको रेसियोमा वृद्धि हुन सकेको छैन र व्यवसाय करको हकमा पनि आशातीत राम्रै छ होइन, र अरू सम्पूर्ण अब सिफारिसहरूमा पनि ठिकै छ।
यस वर्षमा वडाले पूर्वाधार विकास व्यवस्थापनका लागि महानगरबाट 2 करोड 25 लाख रुपैयाँ बजेट पाउँछ। यसमध्ये पहिलो चौमासिकका लागि 75 लाख रुपैयाँ निकासा भइसकेको छ।
वडाको पूर्वाधार विकासको कामलाई तीव्रता दिइरहेको वडाले शङ्खरज्योति मार्ग, मैजुफाट गल्ली लगायत विभिन्न गल्लीमा ब्लक छाप्ने, गौरीनगर स्थित स्वर्णपुर गल्लीमा कालोपत्रे गर्ने लगायतका काम सिद्ध्याएको छ भने कुमारी मन्दिर र मन्दिरसँगै रहेको पार्कमा चौतारो निर्माण, कुमारीगाल युनिट क्लबसँगको सहकार्यमा पार्क निर्माण गर्ने कार्य गरिरहेको छ। कुमारीगालमै सार्वजनिक धारो निर्माण भइरहेको छ भने गंगाहिटीमा रहेको पौराणिक ढुङ्गे धाराको पुनर्निर्माण भइरहेको छ। त्यस्तै मित्र पार्कमा रहेको सार्वजनिक जग्गामा व्यवस्थित पार्क वडामा नमुना स्वास्थ्य चौकी बनाउने वडाको योजना छ। वडा अध्यक्ष डङ्गोल भन्नुहुन्छ, पूर्वाधारका काम त हुँदैछन्, विद्युतीय शासन प्रवर्धन गर्न भने कठिन भइरहेको छ।
महानगरपालिकाले नै 32 वडालाई हुने गरी मास प्रोग्रामिङ लन्च गरेको थियो। त्यसमा चाहिँ हाम्रो 7 नम्बर वडा पनि मास्टर प्रोजेक्टको रूपमा परेको थियो, तर त्यसलाई चाहिँ लागू गर्न सकेको छैन हैन। अहिले पनि विभिन्न ठाउँमा विभिन्न त्यो महानगरपालिकाले दिएको सफ्टवेयर अनुसार चाहिँ काम भइरहेछ, जस्तै राजस्व उठाउने, घर जग्गा कर उठाउने र बिलिङहरू चाहिँ कम्प्युटरले भइरहेछ।
जनप्रतिनिधिहरूले आफूले चाहेको जस्तो सेवा प्रवाह गर्न सकेका छैनन्। यो पक्षलाई छाडेर लाभग्राहीको आवाज सुन्ने हो भने जनप्रतिनिधि आइसकेपछि सेवा गुणस्तर बढेको छ।
हामीलाई वडाबाट अत्यन्तै सहयोग भएको छ। विकास निर्माणका कामहरूमा, टोलका समस्याहरूमा, परिआएका कामहरूमा हिजोभन्दा आज हामीले धेरै परिवर्तन पाएका छौँ र यसबाट हामी अत्यन्तै उत्साहित छौँ।
अब चिने जानेको नै हुन्छ कि वडावासीहरूले यहाँ बसोबासो गरेर मान्छेहरूले सबैले उहाँहरूलाई चिने हुन्छ, जो आए पनि चिनेकै भएको हुनाले काम चाहिँ गर्न सजिलै हुन्छ।
त्यो जति सोचेको छ त्यो त अहिले तुरुन्तै गर्न सक्ने स्थिति छैन, तैपनि उहाँहरूले गर्न चाहिँ एकदम प्रयास, उहाँहरूको जुझारु सबै युवक नै हुनुहुन्छ भन्नुपर्दाखेरि अहिले हाम्रो चाहिँ यहाँको प्रतिनिधि भन्नुपर्दाखेरि होइन, उहाँहरू जोडका तोड लाग्नु भएको छ, गर्नुहुन्छ भन्ने आश पनि छ, उहाँहरूको प्रयास पनि छ।
धेरै परिवर्तन भएको छ भाइ, किन हाम्रो आफ्नो टोलको आफ्नो दाजुभाइलाई चुनेर ल्याउनु पाइयो होइन। कर्मचारीसँग काम लिनुभन्दा वडामा काम लिनु धेरै सजिलो भएको छ।
एकदमै सजिलो भएको छ, किनकि हाम्रै अब यहाँ वडामा भएको पहिला अलि अप्ठ्यारो थियो, अहिले चाहिँ हाम्रो अब जस सजिलै इजी टेबल टक जस्तो हुने वातावरण भएको छ, एकदम सजिलो भएको छ त्यो चाहिँ।
वडाले सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत अहिले 60 वर्ष उमेर पूरा भएका ज्येष्ठ नागरिकलाई परिचय पत्र वितरण गरिरहेको छ। अहिलेसम्म 119 जना ज्येष्ठ नागरिकले परिचय पत्र प्राप्त गरिसकेका छन्। यसका लागि दिनमा 5 देखि 10 जनासम्म नागरिक वडामा आउँछन्।
खोइ के हुनु त, गाडी चढाइहाल्न छुट हुन्छ है भनेर। थाहा त्यही छ नि, ती बिरामी भयो औषधि उपचार यसो अलिकति अब वृद्धहरूलाई अलिअलि भत्ता बढाउने त्यस्तै त हो नि। सहारा के खोज्छ बुढो भएपछि, अलिकति सहारा खोज्छ।
153.5 हेक्टर क्षेत्रफलमा फैलिएको वडा महानगरको वर्गीकरणमा ठूलो वडामा पर्छ। करिब 50,000 मानिस बसोबास गर्ने यस वडाको पूर्वमा वडा नम्बर 6 को कुमारीगाल सिमाना, नयाँ बस्ती, गौरीघाट, चुचेपाटी, गौशाला, मित्र पार्क मुख्य सडक, पश्चिममा धोबीखोला, कालो पुल, वडा नम्बर 4, 5 र 30, रातो पुल सिमाना, उत्तरमा तारागाउँ रिजेन्सी, चुचेपाटी, गोपीकृष्ण नगर हुँदै बुढानीलकण्ठ नगरपालिकाको वडा नम्बर 10 सिमाना र दक्षिणमा वडा नम्बर 8, 6 र वडा नम्बर 9 को पशुपति सडक सिमाना पर्छ। संविधानको मर्म बमोजिम स्थानीय तहका वडा कार्यालयहरूलाई सेवा केन्द्रका रूपमा विकास गर्न विकास साझेदार बीच समन्वय अझै पनि चुनौतीका रूपमा देखिएको छ। काठमाडौँ महानगरको वडा नम्बर 32 मा गएको शुक्रबार आयोजना गरिएको साझेदार बीचको अन्तर्क्रियामा उठेका माग र माग सम्बोधन गर्ने संयन्त्रको आवाज यसको प्रमाण हो।
घर माथि माथि यत्रो यत्रो मोटो मोटो ढुङ्गा हालेको छ, पिच गर्ने भनेको छ, जहिले पनि कहिले खोतल्याएको छ, कहिले के गरेको छ, कहिले के गरेको छ, त्यो समस्या थियो। र मैले चाहिँ त्यो बाटोमै पर्ने सरोकारवाला मान्छेहरू फेरि बाहिर नआइदिने।
पसलेहरूले त्यो आफ्नो सीमाभित्र मात्रै चाहिँ राख्ने गरी निगरानी कसले गर्ने हो, हैन, महानगरपालिकाको चाहिँ प्रहरीले गर्ने हो कि कसले गर्ने हो, त्यो चाहिँ गरिदिएर मानिसलाई हिँड्न चाहिँ सहज बनाइदिनु पर्यो।
नागरिकलाई आवश्यक पर्ने सहरी सुविधा वितरण गर्ने निकाय अझै पनि छरिएर रहेका छन्। उनीहरूका योजना र काम गर्ने पद्धति पनि आफ्ना आफ्नै छन्। कसले के गरिरहेको छ अर्कालाई थाहा हुँदैन।
त्यसैले विकास गर्ने एकै ठाउँमा बसेर के हुँदैछ जानकारी आदान प्रदान गर्ने उद्देश्यले अन्तर्क्रिया कार्यक्रम आयोजना गरिएको थियो। त्यस अवसरमा सहरी मुख्य आवश्यकताका रूपमा रहेका खानेपानी, सडक निर्माण व्यवसायीसँगै महानगरका विभागीय अधिकारीलाई बोलाइएको थियो। वडालाई सेवा केन्द्रका रूपमा विकास गर्न स्थानीय विकास साझेदारले गरिरहेका काम र पद्धतिका विषयमा जनप्रतिनिधिलाई थाहा हुनुपर्ने भएकाले यस प्रकारको अन्तर्क्रिया आयोजना गरिएको वडा अध्यक्ष नवराज पराजुलीले जानकारी दिनुभयो।
मेलम्चीले हात हालेका जति ठाउँहरूमा प्रत्येक टोलहरू मैले किटानी गरिनँ। किन गरिनँ भन्नुहुन्छ भने सबैलाई थाहा छ आफ्नो टोलमा मेलम्चीले के गर्दैछ, के गरिसक्यो, के गर्न बाँकी छ, सबैले हामीले महसुस गरिसकेका छौँ। त्यसै कारणले ती ती ठाउँहरूमा ती ती कामहरू गर्नको निम्ति एक्लै गरेर हुँदैन,
सन्तुलित तथा दिगो विकासका लागि नागरिकका चाहना र सेवा प्रदायकले प्रदान गर्ने सेवा आपसमा अन्तर सम्बन्धित हुनुपर्ने भएकाले आफ्ना वडाका समस्या र समाधानका उपायको खोजी आफ्नो प्राथमिकतामा रहेको वडा अध्यक्ष पराजुलीको भनाइ छ।
एक्लै गरेर हुँदैन। हामी नङ र मासु जस्ता भएका छौँ, यो एक अर्काका परिपूरक जस्ता भएका छौँ। समस्या समाधानको निम्ति हामी बाटो फराकिलो गर्न खोज्छौँ। कहिलेकाहीँ विद्युत प्राधिकरणको पोलले डिस्टर्ब गरिरहेको छ, कहिलेकाहीँ टेलिकमको पोलले डिस्टर्ब गर्छ। टेलिकमको पोल विद्युत प्राधिकरणले गर्न मिलेन, विद्युत प्राधिकरणको पोल टेलिकमले सार्न मिलेन।
जनप्रतिनिधिलाई नागरिकका गुनासा व्यवस्थापन गर्न कठिन हुनुको कारण सुविधा वितरण छरिनु नै हो। आफू समस्या लिएर साझेदारकोमा जाँदा त सुनवाई हुँदैन, नागरिकको कुरा कसले सुन्ने? अन्तर्क्रियामा वडा सदस्य सरिता दाहाल र हिरादेवी पोखरेलले जनप्रतिनिधि भएर जिम्मेवारी सम्हालिसकेपछिको अनुभव सुनाउनुभयो।
पुरानो टङ्क प्रशासन शालीको अगाडि जहिले पनि त्यहाँ चाहिँ लिक भएर पानी हामी यतातिर चाहिँ पानी खान नपाउने, त्यहाँ चाहिँ पानी बाटोभरि हुन्छ। त्यो अहिलेसम्म पनि मैले पटक पटक कुरो पनि राखिसकेँ, अहिलेसम्म पनि त्यसलाई केही गरिएको छैन। त्यो गर्न सक्ने हो होइन, त्यसको कारणले पिच भएको बाटो नै सबै ध्वस्त भइसकेको छ। यो पनि ध्यान आकर्षण गराउन चाहन्छु।
हामीले समस्या राख्छौँ, उहाँहरू सुन्नुहुन्छ, तर थालै नै हुँदैन। अनि कहिले थाल्नुहुन्छ र कहिले सम्पन्न हुन्छ त्यो पनि थाहा पाइँदैन। समस्या राख्छौँ, फिल्डमा पनि लिएर जान्छु मैले, सबै समस्याहरू जनताले भन्छन्, म पनि भन्छु, उहाँहरू टिपेर पनि लानुहुन्छ। सुरु गरेको पनि देखिँदैन, अन्त कहिले हुने भन्ने पनि थाहा पाइँदैन।
अन्तर्क्रियामा बोल्ने साझेदार निकायका अधिकारी कसैले पनि काम भएको छैन भनेनन्। सबैले आआफ्ना जिम्मेवारीमा रहेका कामका विषयमा चर्चा गरे, तर काममा समन्वय नहुँदा समग्र विकासमा परिरहेको असरका विषयमा बोल्नेमा वडाका अधिकारी र नागरिक बाहेक अन्य निकायका अधिकारी थिएनन्।
मनोहरा कोरिडोरको केसमा चाहिँ अब काम अलिकति ढिलो भएको देखिन्छ। त्यहाँ यो अहिले पिआइडीबाट चाहिँ पाइपको काम गर्ने, पाइपको काम जुन काम हुनुपर्ने हो त्यो बाँकी छ, हुँदैछ, भएको छ। मनोहरा कोरिडोर त्यो भइरहेछ। त्यो सम्पन्न नभइकन हामीले चाहिँ अब कालोपत्रे गर्न पर्ने हो, त्यसमा त्यो चाहिँ गर्न सक्ने अवस्था देखिएको छैन।
देखि पेप्सी कोला एरियाको पनि मतलब के अरे आयोजनाको यो पाइपलाइन सञ्जाल बिछ्याउनको लागि चाहिँ यो डिजाइन इस्टिमेटहरू चाहिँ तयार चाहिँ भइरहेछ। यो लगभग अन्तिम अन्तिम चरणमा पुग्न लागेको छ र निकट भविष्यमा यो क्षेत्रलाई पनि चाहिँ समेट्ने कार्यक्रम रहेको छ।
साह्रै नै जनतालाई समस्या भयो, लेभल डाउनै गर्नुपर्ने भयो भने हामी त्यो कम्प्रोमाइज गरौँला जहाँ जहाँ त्यो अवस्था आउँछ। तर जहाँसम्म त्यो त्यहीँ पेलेर त्यहाँ माथिबाट बेस राखेर पिच गर्न पाए राम्रै हुन्थ्यो, बलियो हुन्थ्यो, भविष्यमा हाम्रो रोड त बलियो हुन्थ्यो होला भन्ने हाम्रो सोच थियो। जहाँ सम्भव छ त्यहाँ गर्न दिनुहोस्, जहाँ सम्भव छैन त्यहाँ लेभल डाउन गराउँला।
पूर्वाधार निर्माण गर्ने गरी चाहिँ यो हामीले नेपाल सरकार, क्यान र स्थानीयको यो यसको मोडालिटी छ सेयर गर्ने र त्यसको लागि मैले नेपाल सरकारसँगै बजेट माग गर्दा वैशाख महिनामै अघिल्लो छ भने अहिले बजेट पनि माग गरेको छ, बजेट पनि छ र त्यो नभएसम्म त्यो चाहिँ गर्न सकिने स्थिति छैन।
जुन सेवा थियो सेवा पुरै अवरुद्ध भयो, त्यसमा कोअर्डिनेसनको जुन चाहिँ अभाव थियो, त्यसले गर्दा त्यो पाइपलाइन जुन छ पुरै क्षतिग्रस्त भयो।
अनि हामीले 10 दिनभित्रमा चाहिँ त्यहाँ हाम्रो तर्फको पिच चाहिँ हामीले सक्छौँ। तर त्यहाँ एक दुईवटा कुरा चाहिँ जो लोकल लेभलबाट पनि विवाद भइराखेको हुनाले त्यो चाहिँ त्यो निर्णय नआएसम्म त्यो चाहिँ अगाडि बढाउन सकिन्न।
वडा नम्बर 32 अन्तर्राष्ट्रिय विमानस्थलसँग जोडिएको वडा हो। यस वडाका प्रमुख विकास आवश्यकता र समस्या सडक, खानेपानी, फोहोर मैला व्यवस्थापन, जग्गा विकास, खुल्ला स्थान संरक्षण, अधिग्रहण गरिएको जग्गाको मुआवजा दिने, विमानस्थलले अधिग्रहण गरेको जग्गा व्यवस्थापन जस्ता विषय र क्षेत्र रहेका छन्। अन्तर्क्रियामा वडावासीले यिनै विषयमा केन्द्रित समस्या र समाधानका लागि सरोकारवाला अधिकारीले गरिरहेका कामका विषयमा जानकारी माग गरेका थिए।
त्यहाँ माथि जानुहोस् त, यहाँ टङ्कप्रसाद यतापट्टि पानी जाने मुहानहरू बनाएको छ, त्यहाँ फोहोर बाहेक केही पनि छैन अहिले पनि हेर्नुहोस्। त्यस्तै त्यहाँ हामीले सफा गरेको ठाउँ छ अहिले टङ्कप्रसाद अगाडि नै, त्यहाँ गरेका थियौँ। अनि दुई चार दिन के अरे दुई चार हप्ता सफा पनि भयो, तर सफा गरिसकेपछि त्यहाँ पछि के अरे गाडीहरूको पार्किङ गराए, जसले गर्दाखेरि त्यहाँ मान्छेहरू अनेक थरीका मान्छेहरू आए।
यो तिनकुने जडीबुटी कोटेश्वरदेखि पेप्सीकोला यहाँसम्म चाहिँ यो फोहोर मैला चाहिँ तपाईँको इभन यो वडा यो कार्यालयको अगाडि पनि के छ भने बिहान राति ल्याउने फोहोर यहीँ फ्यालिदिने र बाटो सडकहरूमा पनि फोहोर ल्याउने यहीँ फ्यालिदिने र यसमा चाहिँ हामी वडा कार्यालयदेखि लिएर महानगरपालिका र यहाँका हामी बासिन्दाहरूले पनि त्यतिकै मूक दर्शक भएर हेरिरहनु परेछ।
स्थानीयले उठाएका सवालमा सडक डिभिजन कार्यालय काठमाडौँका प्रमुख मुकुन्द अधिकारी, मेलम्ची खानेपानी आयोजना निर्देशनालयका उपनिर्देशक दिवाकर ढकाल, नागरिक उड्डयन प्राधिकरणका आयोजना निर्देशक बाबुराम पौड्याल, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड बानेश्वर शाखाका प्रमुख सतीश कुमार दत्त लगायतका अधिकारीले जवाफ दिनुभएको थियो। उहाँहरूको जवाफ आफू नागरिकप्रति जिम्मेवार भएकोमा केन्द्रित थियो। एकीकृत विकासका लागि समन्वयमा आफ्नो भूमिका के हुन सक्छतिर थिएन।
त्यसो काठमाडौँका खुल्ला स्थान व्यवस्थापन गर्ने क्रममा काठमाडौँ महानगरपालिका कार्यालयले बालाजु 22 धारा उद्यान क्षेत्रको पूर्वाधार विकास गरिरहेको छ। सन्दर्भमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
दृश्यमा देखाइएको निर्माणाधीन भवन काठमाडौँ महानगरपालिका वडा 16मा रहेको बालाजु 22 धारा उद्यान क्षेत्रभित्रको हो। 2072 सालको भूकम्पले क्षति पुर्याएपछि सो भवनको पुनर्निर्माण धमाधम भइरहेको छ।
यो बिल्डिङ चाहिँ हामीले एउटा डिसमेन्टल गरेर चाहिँ यहाँ चाहिँ एउटा बिल्डिङ हामी बनाउँदैछौँ। यो बिल्डिङमा चाहिँ तपाईँको सबै अब तल ग्राउन्ड अन्डर मतलब ग्राउन्ड फ्लोरमा चाहिँ टोयलेटहरू, चेन्जिङ रुमहरू होइन, लकर हाउस, त्यसपछि यो जुन अहिले हामी बसिरहेका ठाउँ यो ठाउँमा चाहिँ एउटा सेमिनार हल पनि बन्छ र योभन्दा माथि चाहिँ हाम्रो कार्यालय भवन पनि यहाँ रहन्छ। यो एउटा पाटो यो, त्यसपछि भनेको यो अब स्विमिङ पुल ठुलो एउटा ऐतिहासिक एउटा स्विमिङ पुल पनि हो। यो स्विमिङ पुललाई पनि हामी एउटा चाहिँ मर्मत सम्भार गरेर यसलाई सञ्चालन गर्ने र प्लस एउटा चाहिँ यतापट्टि एउटा बेबी पुल पनि त्यो खालको भइसकेको छ।
विक्रम सम्वत 2021 जेठ 27 गतेबाट सर्वसाधारणको लागि खुल्ला गरिएको यो उद्यानमा त्यस उपरान्त हालसम्म पनि दैनिक करिब 500 को हाराहारीमा सर्वसाधारण घुम्न आउने गरेका छन्। तत्कालीन राजा महेन्द्र शाहको 45औं जन्म उत्सवको अवसरमा निर्माण गरिएको यस उद्यान उत्तरमा बालाजु बाइपास, दक्षिणमा बालाजु औद्योगिक क्षेत्र र बोहराटार तथा पूर्वतर्फ बालाजुकै स्थानीय बस्तीभित्र रहेको छ। नागार्जुन पहाडको फेदीमा अवस्थित यस उद्यान शान्त वातावरण सहितको धार्मिक तीर्थका साथै मनोरञ्जनको केन्द्रका रूपमा समेत विकास हुँदै गइरहेको छ।
सो स्थानमा राजा प्रताप मल्लले विक्रम सम्वत 1660 सालमा सानो बाल बुढा नीलकण्ठको स्थापना गरेका थिए। सोही कारणले त्यस ठाउँको नाम बालाजु रहन गएको भन्ने धार्मिक विश्वास रहेको छ। त्यसपछि राजा जयप्रकाश मल्लले विक्रम सम्वत 1736 सालमा हात्तीको मुखाकृति अङ्कित 21वटा धारा निर्माण गरेका थिए। पछि राजा रणबहादुर शाहले ती धाराहरूको बीचमा एउटा धारा बनाएको र सोही समयदेखि त्यसलाई बालाजु 22 धारा भन्ने गरिएको मानिन्छ। कृष्ण मन्दिर, शीतलामाई मन्दिर, कुमारी स्थान लगायतका मन्दिरहरूले यस उद्यानलाई तीर्थस्थलको रूपमा समेत चिनाएका छन्। प्रत्येक वर्ष चैत्र शुक्ल पूर्णिमामा बालाजु उद्यानका यिनै 22 धारामा नुहाए शरीरका रोग व्याधिहरू हराउँछन् भन्ने विश्वास भएका कारण सो दिन भक्तजनको उल्लेख्य उपस्थिति रहने गर्दछ। सोही स्थानमा बौद्ध गुम्बा समेत रहनुले यस क्षेत्रका बासिन्दाहरूको बीचमा धार्मिक सद्भाव तथा सहिष्णुता रहेको पाउन सकिन्छ। मनोरञ्जनका लागि अथवा धार्मिक आस्थाका कारण आउने आगन्तुकहरूका लागि मात्र नभई यो उद्यान ज्येष्ठ नागरिकहरूको सत्सङ्गको थलो समेत बनेको छ। भेला भई प्रत्येक दिन उहाँहरू भजन कीर्तनका साथै अन्य भलाकुसारी समेत गर्ने गर्नुहुन्छ।
सधैँ आउँछौँ, 11 बजेबाट 2 बजेसम्म हाम्रो यो बुढ्यौली समूह सधैँ हुन्छ। यहाँ आएर हाम्रो दुखिम सुखिम, अब अरू बुढ्यौली समूहले के अरू राजनीति गर्ने भने धार्मिक कुराहरू र दुखिम सुखिम हो।
हामीलाई बस्नलाई यहाँ आएर अलिकति हावा उसले राम्रो गर्नाले हामी यहीँ बस्छौँ।
हामीहरू अब यहाँ समाज जम्मा हुन्छ बुढी बुढा, अनिखेर अब भजन कीर्तन हुन्छ।
यसअघि स्विमिङ पुलका लागि चेन्जिङ रुम बनाइएको भवनको माथिल्लो भागमा बालाजु 22 धारा उद्यान इकाइ कार्यालय रहेको थियो। इकाइ कार्यालय काठमाडौँ महानगरपालिका अन्तर्गतको हो। भूकम्पपछि भने कार्यालयको सम्पूर्ण काम उद्यानको मुख्य गेटसँगै रहेको टिकट काउन्टर सँगैको कोठाबाट भइरहेको छ। आधा शताब्दी पार गरिसकेको यस उद्यानलाई अहिले भने पुनर्जीवन दिने कार्य अत्याधुनिक ढङ्गबाट भइरहेको छ। विक्रम सम्वत 2059 साल साउन 1 गतेदेखि यस उद्यान सञ्चालन तथा व्यवस्थापनको जिम्मा काठमाडौँ महानगरपालिकालाई आएसँगै उद्यानलाई नयाँ रूप दिनका लागि विक्रम सम्वत 2072 साल फागुनबाट पुनर्निर्माणको कार्य सुरु भएको छ। करिब 14 करोड लगानीमा विभिन्न 3 चरणमा गरिने पुनर्निर्माणका कार्यमा पहिलो चरणमा वनभोज स्थलसँगैको 1 नम्बर टहरा पछाडि 200 मिटर लामो पर्खाल लगाउने कार्य सम्पन्न भइसकेको छ। करिब 162 रोपनी क्षेत्रफलमा फैलिएको यस उद्यानमा नेपालकै पहिलो सार्वजनिक पौडी पोखरी समेत रहेको छ। जीर्ण भइसकेको यो पौडी पोखरीको पुनर्निर्माणसँगै बालबालिकालाई लक्षित गरी मिनी पौडी पोखरी र अन्य संरचना निर्माणका कार्य दोस्रो चरणको पुनर्निर्माणमा चाँडै सुरु गरिनेछ। तेस्रो चरणको पुनर्निर्माणमा उद्यान पुनः संरचनाको कार्य गरिनेछ। यसका लागि पुराना संरचनालाई यथावत राख्दै नयाँ संरचनाहरू निर्माण गरिने गुरु योजना छ।
अहिले जति पनि अब यहाँ भएको चिजहरू छ त्यसमा चाहिँ परिवर्तन चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो परिवर्तन हामीले गरेको छैन जस्तो लाग्छ। किनभने जति पनि अब पुरानो चिजलाई त्यसलाई नै कन्टिन्यू गर्दै गइरहेका छौँ। जस्तो अब अलिकति भन्नुपर्दाखेरि चाहिँ यो अब यो यहाँ चाहिँ अब सेमिनार हल थिएन भने अब यो पटक चाहिँ यहाँ सेमिनार हल बन्छ र यहाँ आउँदाखेरि कसैले चाहिँ एउटा भाडाको रूपमा एउटा स्विमिङ पुल पनि एउटा लिएर चाहिँ चलाउन सक्ने अवस्थाहरू सिर्जना हुन्छ भन्ने खालको चाहिँ एउटा त्यो कन्सेप्ट एउटा तयार गरेर चाहिँ यसरी चाहिँ निर्माण गरेको अवस्था छ।
पुरानो संरचनालाई चाहिँ हामी चाहिँ सकेसम्म चाहिँ परिवर्तन गर्न, त्यो एउटा ऐतिहासिक एउटा चाहिँ सम्पदा पनि हो, त्यसलाई चाहिँ जगेर्ना पनि गर्नुपर्छ, त्यसलाई संरक्षण पनि गर्नुपर्छ। त्यसमा कुनै नयाँ खालको परिवर्तनहरू चाहिँ ल्याउनु हुन्न भन्ने चाहिँ मलाई चाहिँ ऊ लाग्छ।
विक्रमसम्म 2051 सालको भानु जयन्तीको अवसर पारेर यो उद्यानको मुख्य गेट नजिकै आदिकवि भानुभक्त आचार्यको शालिग समेत स्थापना गरिएको छ, जसले गर्दा बालाजु उद्यान साहित्यकर्मीहरूका निम्ति समेत त्यत्तिकै महत्त्वपूर्ण स्थलका रूपमा पाउन सकिन्छ। गत आर्थिक वर्षमा बालाजु उद्यानबाट करिब 61,08,494 रुपैयाँ राजस्व सङ्कलन गरेको महानगरले चालु आर्थिक वर्षको पहिलो चौमासिकमा करिब 20,04,556 रुपैयाँ राजस्व सङ्कलन गरेको देखिन्छ। महानगर क्षेत्रमा बढ्दो जनघनत्व साथै उद्यानका संरचनाहरू समेत नासिँदै गइरहेको बेला बालाजु 22 धारा उद्यानलाई भने अझ प्रभावकारी बनाउँदै लगिएको छ। अब सर्वसाधारणले गरेको अपेक्षा पूरा हुने गरी पुनर्निर्माण हुने हो या होइन त्यो भने हेर्न बाँकी छ। छोटो समयभित्र नयाँ स्वरूपमा बालाजु 22 धारा उद्यान सञ्चालनमा ल्याउने महानगरको योजनासँगै यस उद्यानलाई खुल्ला स्थानको विकल्पका रूपमा बचाउन पनि उत्तिकै जरुरी रहेको छ।
त्यसो भए काठमाडौँ सहरमा अहिले पनि न्यूनतम सहरी आवश्यकताका मागहरू चाङ लागेका छन्। 21औं शताब्दी अनुकूलका विकास निर्माण अर्थात् त्यो अनुकूलका मागहरू अहिले पनि आउन सकेका छैनन्। यसको अर्थ सहरवासीहरू न्यूनतम सहरी आवश्यकतामा पहुँच पुर्याउन सकेका छैनन्। त्यसैले ठुला आयोजनाहरू, ठुला विकास योजनाहरू माग्न सकेनन् भन्न सकिन्छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी प्रस्तुतिमा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।